Hi guys, सेवारो अनि नमस्कार, म मन्जु थेबे Sunuwar and welcome back to my channel. सता चाहिँ आज पनि मैले भिडियोको सुरुवात चाहिँ किचनबाट गरिसकेको छु साथीहरू। अनि आशा छ सबैजना आराम कुशलै सन्च अनि व्यस्त हुनुहुन्छ भनेर। अनि हामी पनि सन्चै छौँ। अनि तपाईँहरूको दसैँ कस्तो हुँदैछ भन्दै गर्नु है त। अनि म चाहिँ यहाँ भेन्टा केलाउन आँटेको, यो भेन्टा, यो रुख भेन्टा, यसलाई चाहिँ सुँगुरको खुट्टासँग चाहिँ मोलेर चाहिँ अचार बनाउने विचार गर्नुभएको छ हाम्रो आमाले। अनि म चाहिँ यहाँ अघि मैले खाना बनाइसकेँ। आज चाहिँ हाम्रो घरमा चाहिँ बडो बडोमा खाना खानु आउँदै हुनुहुन्छ। अनि हाम्रोमा त्यस्तै चलन छ, अब घरमा केही सानोतिनो केही काट्यो माऱ्यो भने पनि चाहिँ खाना खानु बोलाउने गर्छौँ। अनि हाम्रोमा चाहिँ हिजो सुँगुर मारेको थियो नि त, अनि त्यसकै उप्रै पाप्रै खानु बोलाएको छौँ हामीले चाहिँ बडो बडोमालाई। अनि म यहाँनिर चाहिँ बोसो छाड्दैछु, के भन्नै आएन। अनि यो मान्छेहरूले चाहिँ यस्तो खानु हुँदैन भन्नुहुन्छ होला, तर हामी चाहिँ खाएर यत्रो भएको। यसलाई चाहिँ भोलि राइससँग लटक्क पारेर स्वाद खान्छ, यस्तो मिठो हुन्छ नि साथीहरू। वाउ, जस्ट वाउ मात्रै हुन्छ।
यो तास्ने हो।
यो तास्ने हो नि हाम्रो एउटा डन दिदीलाई, डन दिदी भनेको तर खासमा चाहिँ डन रहेनछ साथीहरू।
यहाँ लोन कश्मीरे।
एउटा उसको सिक्रेट कुरा हामीले हिजो थाहा पाएको छौँ। अबदेखि हामी डन दिदी भन्छौँ न उहाँलाई, उहाँलाई हामी रायनको बहिनी मात्रै भन्छौँ, त्यति मात्रै भन्छौँ। त्यति भनेपछि कुरा बुझ्नु तपाईँहरूलाई। घरमा नयाँ पाहुना आइसकेको छ, सानो बेबी आएको छ रायन। हिजोको सुँगुर, हिजो सुँगुर काटेको छ त हामीले चाहिँ सानो सुँगुर ल्याइहाल्यौँ साथीहरू होइन। अब यसलाई पालेर फेरि यसलाई अर्को साल दसैँमा काट्नुपर्छ साथीहरू, त्यही भएर ल्याइहाल्यौँ हामीले। अनि खानासाना बनाउँदैछौँ हामी। अनि मलाई चाहिँ आज चाहिँ एकदमै अल्छी लागेको छ हिजो त्यो मासुले गर्दा फेरि मैले थाकेँ। हजुर थाकेको छौँ है साथीहरू। साथीहरू फुल्यो बारीमा लरी लै भनेको हाम्रो कोदो, यो चाहिँ बिहारघडा हो। अनि म चाहिँ यहाँ कोदोबारीमा घाँस काट्न आएको छु साथीहरू। भित्तामा घाँस काट्नु भनेको यहाँ रहेछ फेरि, यहाँनिर काट्नु पऱ्यो, बाटोको छेउछेउ काट्नु पऱ्यो। अनि उता भित्तामा बसेर घाँस काट्नु पऱ्यो साथीहरू। अनि कस्तो राम्रो देखेको छ होला हरियाली ठाउँमा। अनि मैले तपाईँहरूलाई घाँस काटेको भिडियो नदेखाएको नि धेरै भयो, त्यही भएर फेरि पनि मैले तपाईँहरूलाई वाक्कै हुने गरी घाँस काट्ने भिडियो ल्याएर आइसकेको छु तपाईँहरूको माझमा भन्नु रे नि त। अब चाहिँ म घाँस काट्छु साथीहरू, अल्छी नगरिकन। यस्तो अल्छी लाग्छ मलाई भगवान्, मेरो जिउ ललाक लुलुक भइसकेको छ। के भयो भयो, अल्छी लाग्छ, दसैँ लाग्यो क्या मेरो जिउलाई पनि। त्यही भएर मैले पहिला घाँस नि अलिकति मात्रै बोकेर हिँडिदिएँ। टुलुङ टुलुङ टुलुङ, कस्तो अल्छी लागेको घाँस काट्नु पनि हिजो आज त म त घाँस काट्नै छोडेर होला, घाँस काट्नै अल्छी लागेको छ। स्कुल आएदेखि त हामीले घाँसै काटेको थिइनँ नि त मैले त्यति साह्रो। अस्ति त्यो घाँस हेर्नु न मेरो, यहाँ घाँस काट्ने अल्छी लागेर यति लगेको भन्दैछु, विजेत भयो नभन्नु न।
त्यो भिडियोमा त्यो घाँस देखाउनु बिगेर भयो है।
हुन्छ, यहाँ म भन्दैछु त, म घाँस काट्नु अल्छी लाग्यो, एक अँगालो घाँस बोकेर गएँ टुलु टुलु हल्लिँदै भन्दैछु। अब भरे दिउँसो काट्छु म। आमाले देख्यो भने चाहिँ मलाई मार्छ होला। यस्तो अल्छी लाग्यो मलाई। अघि उता तल घाँस काट्नु थियो त, कोदोबारीमा काट्ने भएको सिक्सिको लागेर म घाँस काट्नै सकिनँ। त्यही भएर एक अँगालो घाँस बोकेर चल्दिएँ म। फुक्का कस्तो यो मुख पनि फेरि। आई मैले घाँस चाहिँ हेर्नु साथीहरू, यति यति जब घाँस ल्याएँ मैले एक घन्टा लगाएर। अनि वस्तुहरू चाहिँ यहाँ छ ला, त्यसको उमा के भएछ है, घाउ पो भएको रहेछ। अनि म चाहिँ फोन हेर्दै बसेँ बसेँ यत्रो बेर चाहिँ साथीहरू, अन्त घाँस काट्नु अल्छी लागेर। त्यो कोरियन ड्रामा भन्नु नै आउँदैन, त्यो एउटा केटी जस हिरोनी चाहिँ सेफ हुन्छ, अनि त्यो चाहिँ पहिलाको दुनियाँमा राजा महाराजाको पालामा पुग्छ नि, के भन्ने, my majesty bomb पिउन my majesty कि के भयो, म त कस्तो प्रोनाउन पनि गर्न आएन। त्यो ड्रामाको लास्ट पार्ट हेर्दै आएको रहेछ नि मेरोबाट, त्यो ड्रामाको लास्ट पार्ट हेर्दै बसेँ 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 बसेँ। अनि घाँस काट्नै अल्छी लाग्यो कि फोन हेरेर हेरेर। अनि एक अँगालो घाँस बोकेर आइदिएँ, यत्रो लाज त्यसो भन्नु नि, तर पनि केही छैन, त्यति हो नि मैले काटेँ। अनि यस्तो कोरियन ड्रामा हेरेपछि चाहिँ लत लाग्दो रहेछ कि ड्रामा हेर्नु पनि, यस्तो मनपर्छ नि मलाई कोरियन ड्रामा, म त सबै खँगालेर हेर्छु। अनि योभन्दा अगाडि चाहिँ मैले The land king of land भन्ने हेरेको थिएँ। अनि त्यही हिरोनीको चाहिँ अर्को अहिले भर्खरै चलेको त्यही हिरोनी हो, त्यही हिरोनी हो, त्यही हो केटी चाहिँ त्यही हो। के जातिमा म्याजिस्ट्री भन्ने त्यसको पनि मैले हेरिसकाएँ। तपाईँले हेर्नुभयो कि भएन त्यो भन्नु ल। नाम चाहिँ कस्तो मलाई प्रोनाउन गर्नै आएन। रायनको चर्तीकला हेर्ने साथीहरू, यहाँ सबै निकाली खेलाउन यसो खेलाउन जस्तै एक डोको नै। अनि हाम्रो बहिनी चाहिँ बिचरा यहाँनिर अहिले चाहिँ डिस वासिङ गर्दै हुनुहुँदो रहेछ। डिस वासर कि डिस वासिङ भन्नु कि तपाईँलाई के भन्नु, वेटर भनौँ कि क्लिनर भनौँ कि डिस वासर भनौँ कि सेफ भनौँ कि किचन हेल्पर भनौँ कि
डिसवासर क्लिनर हो म, केही पनि होइन म।
के हो त तपाईँ?
उमा सुनवार होइन, उमा सुनवार नै होइन, कोली सुनवार हो।
उमा सुनुवार, कोलु सुनुवार, उमा सुनुवार सर्च गरेर उहाँको च्यानल सब्सक्राइब गरिदिनु होला।
उमा सुनवार मेरो नाम।
एकदमै मिठो मिठो राम्रो राम्रो च्वाक च्वाक भिडियो। अनि हाम्रो सानो फुन्टुलेले चाहिँ यहाँनिर यति भुइँ खोतालिसकेछ। अनि हाम्रो यहाँ डेन्जर पोथी यहाँ छ, यसले उडी उडी किक हान्छ।
टिचर हुन्छ अहिले।
अनि हाम्रो आमा यहाँनिर तिन तले जामा लगाएर फिल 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 कुद्दै हुनुहुन्छ,
आमा भाँडा
राजाको सिरिपेच लगाएर टाउकोमा। फेरि यहाँ चाहिँ हाम्रो खुट्टाको अचार पकाउनलाई रेडी हुँदैछ। यो चाहिँ हाम्रो आमाले बनाउनु हुँदैछ। र त्यहाँनिर फेरि हाम्रो आमाले मर्चा लगाएर त्यहाँ के बनाएको भन्छ हामी यसलाई, भाती बनाउँदै रेडी गर्दै हुनुहुन्छ। अनि म भने चाहिँ अब कपाल धुनु पऱ्यो आजको दिनमा, कपाल चिलाएर हैरान भयो, रुँदै आयो। हजुर सुसु आयो। चाहिँ काँक्रा लिनु जाँदैछु साथीहरू, काँक्राको अचार बनाउनु पऱ्यो भनेर। के अचार भन्छ यसलाई, फल्की भन्छ कि के भन्छ भन्नु चाहिँ नाम चाहिँ भन्नु आउँदैन मलाई, अचार चाहिँ बनाउनु आउँछ। ल्याएर धोएर चट्टसँग काटेर आज चाहिँ सुकाएर भोलि चाहिँ हाल्नु पऱ्यो भने। हेर्न तिते करेली, तिते करेली यहाँ फलेको रहेछ। यो तिते करेला चाहिँ हाम्रोतिर खासै फल्दैन साथीहरू, चिसो मान्ने रहेछ कि। ला यो फुलको हालत हेर्नु न साथीहरू, के हो यस्तो, के हो यस्तो, कुन चाहिँ वस्तु भनेको जस्तो भएछ त। फेरि सबै फुलै उख्यो भने छैन। यो अस्ति म यत्रो गोडी राखेर गएको थिएँ, के काम भयो र, मरिमरि रोपेको त। छ्या, एक दिन छोडिदिनु पऱ्यो। हाम्रोमा चाहिँ अहिलेसम्म हरियो काँक्रा छ है साथी, हेर्नु न। वा वा के कह, यहीँ अल्झिएछ फेरि, यो देखाउँ है भनेको त जा अब। उता पनि सानो फल्दो रहेछ, यहाँ फलेको रहेछ। देख्नु पुन्टुने यो रहेछ, यहाँ रहेछ। हाम्रो विशेष अतिथि महानुभाव चाहिँ यहाँ आउनुहुँदो रहेछ। यो महानुभावलाई चाहिँ अब यसलाई म चाहिँ काँक्रा बोकेर गएँ है। काँक्रा आइया घोच्यो। यो काँक्रा चाहिँ ठुलो छ नि साथीहरू, हेर्नु त, एक अँगालो आ हो झन् 5 केजी जति छ क्या, 5-6 केजी त रहेछ। यसरी काँधमै लाएर हिँड्नु पऱ्यो बरु। यत्रो काँक्रा, काँक्रातिरै ढल्केर हौ भन्ने। अचार चाहिँ भेराइटिज अफ अचार खान्छौँ हाम्रो घरमा चाहिँ, जस्ट because of हाम्रो ममले चाहिँ एकदमै दामी दामी मिठो मिठो अचार बनाउनुहुन्छ है साथीहरू। तरिका तरिका परिकार परिकारको जेबाट पनि अचार बनाइदिनुहुन्छ हाम्रो आमाले। अब म बिजनेस गर्छु, थाकेँ म त यति काँक्रा ल्याएर आउँदा। हेर्नु त साथीहरू, यत्रो छ काँक्रा, क्यामेरामा यत्रो देखेको छ, रियलमा कति होला। यसो गर्नुपर्छ अब, एकदम थम्नेल राख्नुपर्छ, थम्नेल। टसँगले यो ओछ्याउने पनि धोएँ मैले, बोरा पनि चक्कु ठिक छ, गुदी हाल्नलाई भाँडा ठिक छ। यो भाँडा चाहिँ अस्ति खरानी राखेर राखेर यस्तो भएको कि साथीहरू। अनि म पनि रेडी छु अब काट्नलाई, अब काटौँ है त। कुनीतिरै ढल्किने हौ। उठ्ने भयो।
सरी गाइस, टु मच बाङ्गो भयो। झन्डै झन्डै कुहिएछ है त। साथीहरू यहाँ मैले चाहिँ सुकाइसकेको छु, यसलाई चाहिँ चट्ट पारेर काटिसकेर यो मैले कपाल पनि धोइसकेँ साथीहरू। यसलाई चाहिँ म अब घाममा बसेर सुकाउँछु। अनि जति धुनु चाहिँ धोएको, तर पनि फेरि पनि धोएको, किनभने कपाल चिलाएको चिला गरेको साथीहरू। घरमा बस्दा काम साम गर्दाखेरि चाहिँ मैलो परेर चाहिँ पसिनाले चिलाउँछ कि, त्यही भएर म धोएको धोकै गऱ्यो है त। बाफ्रे यो के भन्छ घामले तातो न तातो भएछ यो चेयर पनि। पेट दुखेको बेला चाहिँ यस्तोमा बस्नुपर्छ, पेट दुखेको चट्टै जाति हुन्छ। यहाँ यहाँ सेकाउनु भयो चिसो। अनि अस्ति मैले कपालमा कलर लगाएको थिएँ नि साथीहरू, कलर लगाएको कलरै लागेन मेरो कपालमा, किन कलरै लाग्दैन। अब म पार्लर गएर लाउँछु भनेर त। साथीहरू मैले तपाईँहरूलाई मेरो एउटा स्पेसल गिफ्ट देखाउँदैछु कि, यो चाहिँ मेरो प्यारो प्यारो विद्यार्थी नानी बाबुहरूले दिएको, नानी बाबु होइन ठुलो ठुलो छ बहिनीहरूले दिएको छ मलाई चाहिँ शुभकामना पत्र।
Happy Dashain and Tihar.
यहाँ मेरो क्यामेराम्यान क्यामेरा समाउनुहोस् त, ल देख्नु भएको छ। यो चाहिँ एउटा रहेछ। अनि चाहिँ ह्याप्पी दसैँ एन्ड तिहार लेखेको छ यहाँनिर। Dear ma'am, happy Dashain and Tihar, शुभकामना, विजय दशमी, शुभ दीपावली तथा छठ पर्व 2082 सालको पावन अवसरमा तपाईँ र तपाईँको परिवारमा सुख शान्ति तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना, रोसिका सुनुवा। यो चाहिँ रोसिकाले दिएको है मलाई, thank you Rosika. अनि यो चाहिँ अर्को चाहिँ ब्युटिफुल एकदमै नयाँ तरिकाले बनाएको छ। यसलाई चाहिँ यस्तरी राजा महाराजाको पालामा त्यो चिठी पत्र खोल्थ्यो नि, त्यसरी चाहिँ चित्र बनाएको छ यहाँ। विजय दशमी म कति राम्रो लेखेको छ बिचरा बच्चा, यहाँ पनि त्यही सेम छ। अनि चित्र पनि बनाएको छ साथीहरू। यो चाहिँ आशा सुनुवारले दिएको है मलाई, यो आशा सुनुवारले दिएको छ। अनि यस्तै यो चाहिँ खास यसरी बटरफ्लाईसँग थियो, यो पनि सेम छ आशा सुनुवार यो, अनि सुजिता सुनुवारले दिएको। अनि यो चाहिँ आइसाले दिएको, हेर्नु यहाँ कति क्युट डल नि टाँसेको रहेछ, मलाई थाहा नै थिएन। त्यहाँ पनि शुभकामना पत्र हुन्छ त। तिहार ए दसैँको टिका र जमरा पनि बनाएको छ बहिनीले, देखेको छ नि, देखेको छ राम्रो। अनि चाहिँ यो चाहिँ चण्डिका श्रेष्ठले, हाम्रो प्यारी बहिनी चण्डिका श्रेष्ठले चाहिँ मजा एकदम धेरै मिहिनेत गर्नुभएछ, बटरफ्लाई टाँस्नु भएछ नि यहाँ नि, शुभकामना पत्र चङ्गाहरू बनाउनु भएछ। चण्डिका श्रेष्ठ भन्ने छ, चण्डिका श्रेष्ठले धन्यवाद। यो चाहिँ को रहेछ, यो पिङ बनाएको रहेछ दसैँ ल कोपिला नेपालीले, thank you Kopila. अनि अर्को को रहेको छ, Asma Shrestha, thank you Asma. हजुर सुहायो। ए यो त यो पो रहेछ आशा सुनुवारले बनाएको त, लीलामाया रहेछ क्या अर्को त, thank you आशा। अनि यो रहेको छ, हेर्नु त मेरो चित्र बनाएको रहेछ क्या यो चाहिँ, डियर मन्जु थेबे भने। यो चाहिँ कसले दिएको मलाई थाहा भएन साथीहरू, त्यो दिन हतार थियो नि त। हेर्नु न, म मेरो बच्चा र मेरो बुढा बनाएको होला, म मेरो बच्चा र मेरो बुढा बनाएको रहेछ बहिनी। ए रोमियाले दिएको रहेछ, रोमियाले। आमामा यो चाहिँ मलाई बनाएको होला, हेर्नु न साथीहरू, पिङ खेल्दैछु यहाँनिर। वाउ यति छ। सबैजनालाई thank you भन्छ है म चाहिँ मेरो विद्यार्थीहरूलाई thank you, धेरै धेरै माया। मेहेन्दी लगाएको यतिखेर।
पछि आयो कि मलाई आयो, बल्ल तल्ल कन्ठ भयो साले।
अनि यहाँनिर टिकटक बनाउने चर्का चर्की भइरहेको छ। यो चाहिँ को होला चिन्नु, एकदम राम्रो, तर राम्रो ब्युटिफुल देखेको छ हाम्रो बहिनीलाई। यो साँच्ची राम्रो देखिँदो रहेछ। सुहाएको छ कि छैन साथीहरू कमेन्ट गर्नु त। हो राम्रै देखेको छ। वा अर्को हाम्रो ला एकछिन न मेरो क्यामेरा समाइदिनु न, म त यसो गरेर अब चाहिँ मलाई दिनु त। कसरी कसरी समाउ? ए ल म यसरी समाएँ, मेरो हातमा मेहेन्दी छ त साथीहरू, अनि त्यही भएर म आएँ कि आएन त्यो पनि थाहा भएन। अनि हाम्रो यहाँ अर्को बहिनी चाहिँ फेरि यहाँनिर चर्ती कला गर्नु आँटेको छ कि साथीहरू। त्यो हिजो आज टिकटकमा भनेको छ नि मेरो शोभा, ओइ यिनीहरूले त त्यहाँ त्यहाँ अचार बनाउनु, तर मर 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 गर्दा टेकिस भन् त, हाँ हाँ सच्चो गरिस्। अनि हिजो आज चाहिँ त्यो ट्रेन आएको छ नि त, अनि हिजो आज चाहिँ ट्रेन आएको छ नि टिकटकमा चाहिँ म हुँ हजुरकी प्यारी दुलही भनेर यसो सिन्दुर लगायो। अनि त्यस पछाडि अनि मान्छेलाई चाहिँ झुक्क्यायो बिहे गरेको भनेर सिन्दुर पोते लगाएर। अनि यो सिन्दुर पोते is not joke है, यो चाहिँ त्यत्तिकै मान्छेले चाहिँ हावातालमा चाहिँ बिहे गरिँदैन साथीहरू होइन। बिहे गरेर हावातालमा सिन्दुर पोते लगाइँदैन पनि त्यसको एउटा अर्थ छ, मिनिङ छ, मतलब छ है। त्यहाँनिर धेरै पहिलादेखि चलिआएको चलनहरू जोडिएको छ, त्यहाँनिर आफ्नो धर्म संस्कार जोडिएको छ, संस्कृति जोडिएको छ, संस्कृति झल्काएको छ होइन। हाम्रो सिन्दुर पोते जुन हामी विवाहित नारीहरूले चाहिँ लाउने जुन हाम्रो सुहागको सामानहरू भनिन्छ होइन। अनि त्यसलाई चाहिँ अहिले चाहिँ जोक बनाएको छ कि टिकटकमा चाहिँ बच्चाहरूले। अनि म चाहिँ के भनिन्छ भने अब जस्तै बिहे गरेको एउटा नारीको चाहिँ श्रीमान बितेपछि चाहिँ त्यो सिन्दुर पोते लगाइँदैन होइन साथीहरू, किनभने सिन्दुर पोतेले चाहिँ श्रीमान छ भनेर चाहिँ जनाएको जस्तो एउटा सिम्बोल जस्तो हो नि त त्यो भनेको चाहिँ ऊ चाहिँ विवाहित हो है भनेर। अनि अब अनि कन्या हुँदा पनि लगाइँदैन, अब बुढा नभएपछि लगाइँदैन, बुढा मरेपछि पनि लगाइँदैन। अनि बुढा बिहे गरेपछि बुढा भयो भने चाहिँ लगाइँदैन नि त सिन्दुर पोते भनेको चाहिँ। अब हिन्दू धर्महरूमा भन्दा हिन्दू धर्महरूमा
अहिले मैले टिकटक बनाऊँ भनेको छु तपाईँ त्यसको
भन्छु म भन्छु, यहाँ हाम्रो बहिनी पनि नक्कल पार्दैछ है। त्यो जग्गे राखेर आगोमा सात फेर घुमेर बाचा कसम खाएर चाहिँ त्यत्तिकै बित्थामा सिन्दुर पोते लगाइँदैन कि साथीहरू। त्यो खेलाँची हो र सिन्दुर पोते खेलाँची होइन नि त सिन्दुर पोते भन्ने कुरा चाहिँ। अनि हिजो आज चाहिँ त्यो के ट्रेन चलेको कि त्यस्तो चाहिँ चडाम चडाम दायाँको गाला बायाँ, बायाँको गाला दायाँमा पुग्ने गरी हान्नुपर्ने, त्यो खेलाँची नै होइन, त्यो जोक नै होइन क्या साथीहरू। त्यो भनेको चाहिँ बच्चाले खेल्ने खेलाउना हो र सिन्दुर पोतेसँग खेल्नलाई। त्यो भनेको एउटा सम्बन्धमा जोडिएको एउटा बाजेको टोपी लगाएर वा हेर्नु न कति राम्रो देखेको छ ल। बाका के त्यो चप्पल चाहिँ कहिले लाउँदैन यसले फेरि। आमा भाग्यो यो राई खै त हेर त यहाँ हेर्न लुक्यो। अब यहाँ टिकटक बनाउने आँटेको थियो अनि मैले दर थर्काएको नि यहाँ चुप लागेर रुँदै बसिरहेको छ हाम्रो बहिनी चाहिँ। बनाउन हेर्न अब गाला फोडिदिन्छु उइ उइ गरेर भनेको थिएँ। This is Asilam Sakma. कुन टिकटक होला साथीहरू, यहाँ टिकटकमा गएर हेरेर मलाई कमेन्ट गर्नु ल। अब यस्तै युट्युबै भाउजू भएपछि जताततै जे पनि देखिदिने हो, हिँडिदिने हो, चलिदिने हो, गइदिने हो, बाई बाई। जे पाइ त्यही बोल्नु त पाइँदैन सर। ओहो घरको हालत के भएछ यो हाम्रो अचार। लाइट बालेर देखाउँछु तपाईँलाई। ए साथीहरू देख्नुभयो, यहाँ देखाउँछु तपाईँलाई म। यहाँ this is a जुका, मलाई भन्दैछ लुका लुका, तर म यसलाई यहाँ पोलिदिन्छु। आथा लु मरिस।
गाइजहरू यहाँ देख्न सक्नुहुन्छ पुरै गरिब स्टाइलमा, यहाँ पुरै गरिब भन्नु कि धनी भन्नु, अब
धनी नेत्र गरिब यत्रो मासु पाउँदाखेरि
मासु पाएपछि धनीलाई यस्तो ठाउँमा काटेको छन् कि अब हेर्ने मान्छेले नि खाँदैनन् होला मलाई जहाँसम्म लाग्छ।
भित्र हालेको घर लिपिएको छ अस्ति, मरि मरि सबै भुइँ उक्किन्छ।
देख्न सक्नुहुन्छ यहाँ हाम्रो मासु काट्ने महारानी यहाँ चाहिँ माथिबाट
मासु साइडमा फेरि कुखुराको लेग पिस हुन्छ नि फेरि सानो
गाह्रो। गाइज मेरो बेबी चाहिँ यहाँ भागेको छ, चप्पल नलाई देख्न सक्नुहुन्छ, भाग्यो।